योगाश्रम, अनाथालय, धार्मिक विद्यालयहरू सञ्चालन गर्न पाउने चाहिँ यहाँ समाज कल्याण परिषदबाट पनि आबद्धता छ, विधानमा व्यवस्था छ, कार्ययोजनामा व्यवस्था छ है। अब हामी यसलाई चाहिँ कार्यान्वयन पक्षमा कसरी लिने भन्ने सोचमा छौँ कि। अब हामीले अहिले चाहिँ यो 10 लाख रुपियाँ दाम हालेर यो चाहिँ सभासदले दिएको बजेट हो। यो चाहिँ 1 लाख रुपियाँ दाम नगरपालिकाले हालिदिएको थियो। यो तारबार गरेको 5 लाख रुपियाँ दाम अर्थ सचिव मेरो साथी थियो, त्यसलाई भनेर हाल लगाएको। अब अहिले चाहिँ यो मन्त्री चाहिँ अहिले आर्थिक मामिला तथा सूचना मन्त्री छ हिमाल शर्मा, प्रदेश सभाको मान्य, उसले चाहिँ यसलाई हालिदिन्छु भन्ने छ यो वाटर पार्कलाई है।
हजुर।
अब यो वाटर पार्क पनि हाम्रो कार्ययोजनामा छ। अब हाम्रो चाहिँ धार्मिक विद्यालय, वृद्धाश्रम, बालाश्रम, योगाश्रम चाहिँ हाम्रा चारवटा कामहरू प्रारम्भिक कामको चरणमा छ। अब यो त वाटर पार्क त बन्यो, अब यी चारवटा कामहरू हाम्रो चाहिँ यथास्थितिमा छ। अब त्यसलाई कसरी कार्यान्वयन पक्षमा लैजाने? अब यस विषयमा के भने हामीले चाहिँ माथिल्लो तह कुनै ठाउँमा पनि अहिलेसम्म जानकारी गराएको छैन। विदेशीबाट यहाँ चाहिँ डोनेसन लिने चाहिँ यसमा चाहिँ आधार छैन। यो चाहिँ समाज कल्याण परिषदको सचिव चाहिँ आइमाई थिइन्, प्रधानमन्त्री सूर्यबाबु थापा थियो। त्यतिखेर म समाज कल्याण परिषदमा आबद्धता गराउन जाँदाखेरि त्यो चाहिँ विधान हेर्दाखेरि उनले चाहिँ माथि मलाई बोलाएर सबैले चाहिँ यहाँ चाहिँ दर्ता गर्दाखेरि विदेशीको मुख ताकेर चाहिँ लिएका हुन्छन्, दर्ता गरेका हुन्छन्। तपाईँले यो विदेशीसँग कुनै पनि नराखेर कसरी दर्ता गर्न थाल्नुभयो, कसरी बनाउने सोच राख्नुभयो भनेर भन्नुभयो। मैले भने हामी चाहिँ स्वेच्छाचारी है, हामी आफ्नो श्रम, आफ्नो विवेक, आफ्नो कर्तव्यलाई हामी निर्माण गर्छौँ, हामी विदेशीको सहारामा छैनौँ भनेर त्यसरी चाहिँ मैले भने है।
एकदम राम्रो, हजुर।
यस्तो किसिमको यसको विधान छ। अब यस्तो किसिमको यसको कार्ययोजना छ। अब यसलाई चाहिँ कसरी अगाडि लैजाने भन्नेमा त अब सबैको चासोको विषय हो। अब यहाँ ध्यान दृष्टि जानु नसके मात्रै हो मान्छेको।
यसमा ऐतिहासिक पृष्ठभूमि, वैदिक पृष्ठभूमि के छ यसको मन्दिर?
वैदिक पृष्ठभूमि चाहिँ अब यहाँ चाहिँ यहाँनिर के थियो, के मन्दिर थियो यहाँनिर? यो बडपिपलको रुखनिर
भूटावा प्रकट कहेंगे।
भुतुवा बरगद भन्ने यहाँनिर थियो। त्यही पृष्ठभूमि त्यही नै हो। त्यो चाहिँ त्यो पृष्ठभूमिको आधारबाट त्यहाँ चाहिँ त्यो बडको रुख ठुलो थियो, अजम्बरी बडको रुख थियो। त्यो रुख ढलेपछि हामीले त्यसको आधारबाट यसलाई चाहिँ निर्माण गरेको।
ए ठिक छ, ठिक छ। अब धार्मिक स्कुल भने के हो? पहिला चाहिँ अब त्यसमा चाहिँ जाउँ होइन। धार्मिक स्कुल भन्दा पनि हजुरहरूले गुरुकुल भन्नु पऱ्यो। गुरुकुल भनेको जस्तो अहिले हामीले सिकाइरहेछौँ शिक्षा, यहाँ हाम्रो चाहिँ गाउँघरमा एबिसिडी सिकाउनु थाल्यो। ओम चिन्दैन, एबिसिडी चाहिँ चिन्छ। ओम भनेको के थियो त हाम्रो शिक्षामा भने चाहिँ भूत, भविष्य र वर्तमान तिनटै कुराको प्रतिनिधित्व गर्ने चाहिँ जो ज्ञान थियो त्यो ओमले बताउँछ होइन। त्यो चाहिँ छोडेर हामीले एबिसिडीतिर लागेका छौँ। त्यस कारणले गुरुकुल खोल्नु पऱ्यो पहिलो कुरा। त्यो धार्मिक विद्यालय भने चाहिँ त्यो हो गुरुकुल। गुरुकुलबाट हाम्रो पुरानो चाहिँ संस्कृत पढाउनेदेखि लिएर त्यो बाहुनले मात्रै पढ्नुपर्छ भन्ने छैन, जसले पनि पढ्दा हुन्छ। त्यहाँ चाहिँ दलित भन्छन् अहिले, उनीहरूलाई पनि ल्याएर चाहिँ जो छ सबैले पढ्न पाउने किसिमले त्यो बनाउनु पऱ्यो। त्यसमा चाहिँ योग त्यहीँ आइहाल्छ, आयुर्वेद त्यहीँ आउँछ होइन। अनि त्यसपछि चाहिँ अब अर्को चाहिँ यहाँ कमी देखा हजुरहरूले योजनामा नदेखेको मैले चाहिँ गौशाला। जब गौशाला हुँदैन त्यो मन्दिरै मन्दिरै मानिँदैन गौशाला बिना हो।
गौशाला चाहिँ छ।
किनभने महादेवले पनि शरण पर्नु परेको चिज भनेको कहाँ रहेछ त भन्दाखेरि गाई रहेछ। गाई हजुर त्यति धेरै महत्त्वपूर्ण कि संसारमा एउटा मात्रै प्राणी यस्तो हो जसले सास फाल्ने बेला पनि अक्सिजन फाल्छ, लिने बेला पनि अक्सिजन लिन्छ। हामी त्यो भएर गाई बचाउनुपर्छ पहिलो कुरा यो रहेछ। 5 करोड गाईको आवश्यकता छ नेपालमा। त्यो गाई बनाउन सक्यौँ भने चाहिँ अब यहाँ घर घरमा जाने जो गाईहरू छन् नि, यिनीहरूलाई पनि हामीसँग भएको त्यो ज्ञान हामीले बाँडेर गर्न हामी यो जुन यहाँ कार्यक्रम भइरहेछ ठाकुरद्वारामा, त्यसको उद्देश्य के छ त भन्दाखेरि गाई के हो चिनाउने। हामीले गाई या माता भन्यौँ, अब चाहिँ त्यो किन माता भन्या हो भन्ने हामीलाई थाहा छैन। माता हो पहिलादेखि भन्दै आएको थियो, त्यही भएर मान्छौँ, पुज्छौँ होइन, तर चाहिँ थाहा छैन। त्यसबाट चाहिँ जुन उत्पन्न हुन्छ चाहिँ औषधि, पञ्चगव्य भन्छ, मूत्र, मल, दुध, दही, घिउ, 5वटा कुराको चिजलाई पञ्चगव्य भन्छ। पञ्चामृत भन्ने चाहिँ त्यो पूजा गर्ने बेला गर्ने 5वटा चिज त्यो अर्कै भयो। पञ्चगव्य भन्ने चाहिँ औषधि बनाउने कुरा भयो। बर्दियाकै मान्छे डाक्टर नरेन्द्र हमाल भन्ने नेपालको प्रथम गव्य सिद्धे भन्छ, गाईको चाहिँ विशेषज्ञलाई गव्य सिद्धे भन्छ। उनी बर्दियाकै हुन्, उनी यहाँ आउँदैछन् होइन। हामी चाहिँ गाई रक्षाको कुरामा हो पहिलो कुरा। गाई के हो भन्ने चाहिँ जो त्यो स्कुलमा चाहिँ हामी त्यो पढाउनेछौँ, बुझेको छैन।
गाईको कथा कहाँ जोडिनु रहेछ भने हाम्रो पुरानो पुर्खाहरू जो एकदम महा लडाकु अनि वीर पुर्खाहरू थिए नि, अङ्ग्रेजसँग लडेका, त्योभन्दा अगाडिदेखिको इतिहास पनि छ। त्यो कहाँ जन्मिन्थ्यो अरे भनेपछि चाहिँ जो हामीसँग भएको नन्दी भन्छ यसलाई, जो गोरु छ नि साँडे, त्यसको राग यस्तो हुन्छ अरे कि 4 किलोमिटरसम्म चाहिँ त्यसको साँडेको जाँदो रहेछ होइन। हो त्यही रागभित्र ती वीर पुरुषको जन्म हुन्थ्यो अरे क्या। त्यो चाहिँ हाम्रो बच्चा जन्माउने बेला सुहाग रातदेखि नै अनि त्यसरी त्यो गर्भधारण भइसकेपछि त्यसको प्रक्रियादेखि लिएर ती सबै प्रक्रिया चाहिँ छन् शास्त्रमा उल्लेखित। खास चाहिँ त्यो बाटोमा चाहिँ लग्न सक्यौँ भने अहिले उनीहरूले आविष्कार गरेको, उनीहरू भने पश्चिमाहरूले आविष्कार गरेको यो टेक्नोलोजी, मोबाइल, ज्ञान विज्ञान जो छ त्यसलाई प्रयोग गर्ने काम चाहिँ हाम्रो गर्ने देश बनाउने त्यसरी रहेछ भन्ने थाहा पाएर म 30 वर्षको राजनीति छोडेर यता लागेँ हजुर होइन। त्यस कारणले अब हजुरहरूको असाध्यै राम्रो योजनाहरू छ, ठाउँ पनि राम्रो रहेछ, असाध्यै राम्रो रहेछ। अब गौशालाको एउटा कन्सेप्ट यसमा थपिएको छ होइन। गौशालाको महत्त्व के रहेछ भन्ने कुरा चाहिँ 4000 गाई सन् 2011मा, अहिले त 21 भयो होइन, 4000 गाई लगेर गएको रहेछ अमेरिकाले यहाँबाट। अहिले उसले चाहिँ यस्तो गाई हुन्छ नि, गाईसँग यस्तो खेल्ने लडीबुडी, गाई त यस्तो आमा जस्तो चिज छ नि त होइन, उसले हान्दैन नि त होइन, घाँस खुवाउनु पऱ्यो उसलाई चाहिँ। अनि त्यो जुरो हुन्छ जो गाईको, त्यो जुरोमा चाहिँ 6 घन्टा सूर्यको किरण पऱ्यो भने त्यसले चाहिँ त्यो सिधै चाहिँ तान्दो रहेछ सूर्यको किरण। र अनि यहाँ प्रकृतिमा कहाँ के वितरण गर्नुपर्ने हो त्यो सबै वितरण चाहिँ उसले गर्ने, त्यति ताकत रहेछ। सूर्य केतु नाडी भन्ने हुँदैछ, त्यो जुरोबाट पछाडिसम्म यसरी हिँड्दा, यसरी हात लगाउँदाखेरि प्रेसर भएका बिरामी हुन्छन् नि, कति दिन त्यो गाईसँग खेल्यो भने त्यसै ठिक भइहाल्छ। काउ थेरापी भन्ने चाहिँ उसले अहिले स्वास्थ्य विज्ञान विकास गरेको छ अमेरिकाले। त्यो हाम्रो पद्धति, हामीले त्यही पद्धतिको विकासको लागि हामीले यहाँ कार्यक्रम गर्न खोजेको हो। त्यही कार्यक्रम अन्तर्गत इन्ट्रेस्ट लगाएर म पनि हजुरले भनेपछि यहाँ आएँ। त्यो एउटा चाहिँ गौशाला र धार्मिक विद्यालय भन्दाखेरि चाहिँ धार्मिक भने त्यही हो, गुरुकुलै हो त्यो होइन, गुरुकुल नै हो।
धार्मिक विद्यालय भनेपछि त्यहाँभित्र सबैलाई खोल्न पाइयो, त्यो गुरुकुललाई सबै चिज खोल्न पाइयो।
त्यसमा चाहिँ अब विशेष गरी हाम्रो चाहिँ जो पुरानो पद्धति ज्ञान विज्ञानको प्रविधि थियो अहिलेलाई पनि प्रयोग गर्ने, अङ्ग्रेजी नपढाउने भने होइन, फेरि अङ्ग्रेजी पनि पढाउने, विज्ञान पनि पढाउने, तर हाम्रो चाहिँ नछोड्ने, मूल कुरा त्यसमा छ। अङ्ग्रेजी भने त भाषा मात्रै हो, विज्ञान त त्यहीँबाट जन्मियो। अहिले विज्ञानले आविष्कार गर्यो भन्छन् नि, के आविष्कार गर्यो भन्दाखेरि चाहिँ त्यही धर्ममा शास्त्रमा लेखेका जो कुराहरू थिए त्यो कुराहरूलाई पत्ता लगाएर जे जे बन्छ भनेको थियो, पहिले बनिसकेको थियो, जे जे कुराहरू, जहाज पहिले बनाएको थियो, थिएन होइन, यी सबै कुराहरू रहेछन्। त्यस कारणले त्यो बाटोमा जानुपर्छ। जस्तो योगी नरहरिनाथले के भनेको छ भनेपछि ओमले बमलाई पानी पानी बनाइन्छ भनेको थियो क्या। हामीसँग तन्त्र थियो नि, अब बम त्यसले त्यहाँबाट हान्यो, त्यो तन्त्रले यहीँबाट हानिदिन्छ त्यहाँ। अनि होइन, मान्छे अमेरिकामा छ, तन्त्रले यहीँबाट हानिदिन्छ। त्यो तन्त्र अहिले पनि छ, त्यसको चाहिँ पढाइ चाहिँ वाल्मिकीमा पनि हुन्छ। यहाँ हाम्रो गाउँघरमा पनि धेरै गुरुवाहरू झारफुकहरू पुराना जान्नेहरू हुन्छन् नि, त्यो थिए। स्वास्थ्यमा चाहिँ त्यो नाडी विज्ञान भन्ने थियो। यी पद्धतिलाई विकास गर्ने पद्धति भने यो मन्दिर नै रहेछ। पुरानो हाम्रो त तामा तुलसी खुवाउने मन्दिरमा लगेर चलन थियो नि, न्याय पनि त्यहीँ थियो, सबै कुरा यहीँ थियो। त्यस कारणले जोगी साधु सन्तलाई समाजले सबैले मान्नुपर्ने कारण के छ भन्दाखेरि ऊ घर छोडेर न्यायका लागि बसेको छ, उसको कुनै स्वार्थ हुँदैन। हाम्रो त ठुलो घर बनाऊ, बडो जग्गा बनाऊ भन्ने हुन्छ नि त मान्छेको, त्यो छोडेर बसेको चिज हो नि त जोगी सन्त भने। त्यो हामी सबैले मान्नुपर्ने चिज चाहिँ सन्त रहेछ। यो वातावरण सिर्जना गर्ने चाहिँ स्कुलबाटै हो सबभन्दा पहिला। त्यस कारणले फोकस चाहिँ स्कुललाई गरिबक्स्यो भने राम्रो, किनभने भविष्य हो नि त स्कुल भने। वृद्धहरूको पनि गर्ने, तर वृद्धहरूको त्यति धेरै समस्या छैन होला, गाउँमा सबैले आफ्नो घरमा राख्छन्। त्यस कारण त्यो स्कुललाई फोकस गर्नु पऱ्यो भन्ने मेरो सुझाव चाहिँ अरूलाई कस्तो लाग्छ होइन। अरू बाँकी कुरा चाहिँ अब गर्दै गरौँला। गौशालालाई चाहिँ गरिबक्स्यो भने गौशालालाई अलिक ठुलो बनाएर पाल्ने विचार गऱ्यो भने त्यो ज्ञान दिने, ट्रेनिङ गराउने सबै कुरा हामी गराउँछौँ। एउटा गाईबाट 15,000 महिनामा किसानले घरमा बसेर जाने त्यसले चाहिँ आर्जन गर्ने त्यो वातावरण चाहिँ हामी बनाइन्छौँ। विज्ञले 25 भनेको छ, म राजनीतिक मान्छे भएको हुनाले फेरि झुट कुरा निस्क्यो भने त राम्रो भएन, मैले 15 भनेको छु, उनीहरू 25सम्म भन्छ। 1 लिटर गौमूत्र फेरि त्यो जति बेला पायो त्यति बेला तानेर भएन कि त्यो चन्द्रमा जति बेला उदाएको हुन्छ, चन्द्रमाको उपस्थितिमा गाईले पिसाब गर्दाखेरि त्यसलाई गरेर त्यसलाई जाने अनि तयार गरेर जाने अर्को चाहिँ 1000 रुपियाँ लिटर छ। दुध महँगो भए 100 रुपियाँ होला होइन लिटरको, 60 होला।
60।
भनेपछि त अब यो गाई र गाँजा दुईवटा कुराको प्रचारक हौँ हामी विश्व हिन्दू युवा सङ्घ। यो दुईवटा कुराले देश धनी बनाइदिन सक्छ। यो गाँजालाई प्रतिबन्ध लगाउने, गाईलाई तस्करी गरेर पठाउने यो जो काम भइरहेछ एकदम गलत छ भन्ने हिसाबले मुभमेन्टमा लागेको हो हामी। अब हजुरको आयो, एकदम राम्रो ठाउँ रहेछ। अब हामीले गर्न सक्ने कुरा के हुन्छ त्यसमा चाहिँ हामी तयार छौँ।